ओए राँडीको बान कस्तो पेलेर आउँछ।
कैसे कैसे लोग रहते हैं यार यहाँ पर।
ओए म्या चिक्ने, ओए म्या चिक्ने।
मल्लास ख्याल ख्यालमा आफ्नो काम गर खुलुखुलु।
त्यहाँ बाइक स्पिडमा ल्याएको भए पछारिन्थ्यो यार।
Do you want me to take with you?
Okay.
Where do I? Where do I?
बड़ा हरामी हो बेटा।
नमस्कार गाइज, शुभ दिनको साथमा भ्लग लिएर उपस्थित भइसकेको छु। र आजको भ्लगमा चाहिँ के कस्तो हुन्छ भनेर हजुरहरूलाई थम्बनेल टाइटलमा थाहा पाइसक्नु भइसक्यो। सो अहिले चाहिँ हामी नगरकोटसम्मको राइड छ अनि हामी चारजना भनौँ न, मेन चारजना हो जाने चाहिँ। दुईजना चाहिँ बाटो देखाउन हिँडेको, दुईजनाले कता लग्दै लग्दै हामीले थाहा पाएको अनुसार बाटो गएको भए यतिखेर पुगिसक्थ्यो होला होइन। अनि उनीहरूले सर्टकट बाटो लैदिन्छु, सर्टकट बाटो लैदिन्छु भनेर तम्स्यो होइन। अनि हिँडिरहेको छ पनि देखाउनलाई, तर उनीहरूलाई नै थाहा छैन कहाँ जाने भनेर। अनि यहाँ गाह्रो छ यार गाइज। यो कुन ठाउँ हो, कुन ठाउँ हो, यता तलतिर चाहिँ भक्तपुरै हो। अब यो ठाउँ चाहिँ के हो हामीलाई पनि थाहा छैन, कहाँ पुग्छ केही थाहा छैन। जे होस् हाम्रो गाइड चाहिँ गरिरहेछ अगाडि अगाडि हिँडेर। हेरौँ अब कहाँसम्म पुगिन्छ। बाटो चाहिँ बवाल छ है यहाँ, फेरि सबै पिच छ। जे होस् हिँडाउनको लागि चाहिँ स्मुथ छ कि, अफरोड आयो भने चाहिँ त्यही हो, अगाडिको टाउको झर्छ, टप यतिकै लन्ठ्याङ लन्ठ्याङ हल्लिरहेछ। यो बाटै सिद्धियो त यार, होइन के हो, झन् तल पो झर्छ त हो। नगरकोट जानलाई त उकालै उकालो जान्थ्यो त म्या, आज त तल तल झरिरहेछ त। आज नगरकोट उता सल्लाघारीतिर रहेछ क्या हो। नगरकोट
फेरि सोध्नु होला।
नगरकोट पुग्छ ल। अब चाहिँ नगरकोट पुगिन्छ कि भन्ने आश भयो है, किनभने एउटा आन्टीले यहाँबाट सिधै माथि जानुपर्छ भनेर भनिदिइसक्नु भएको छ। त्यही भएर चाहिँ अब हामी जे होस् रन्काएरै भनौँ न, रन्काएरै जाउँ। उकालोमा त सक्दैन होला है 150लाई, उकालोमा त सक्दैन होला 150लाई।
म चाहिँ अलि नसक्यो, तर
यिनीहरूको पिकअपै घट्दैन जस्तो लाग्छ, दुई गियरमै रन्काइ हिँड्यो भने त। मेरो चाहिँ गियर चेन्ज गऱ्यो भने घटिहाल्छ क्या पिकअपै।
ननस्टप एउटै गियरमा लगिरहनुपर्छ कि तान्नु फेरि यो 150हरूले नतान्ने ठाउँमा पनि तान्छ नि यसले।
अँ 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 हो,
ठाडो उकालोमा 150हरूले तान्दैन, तर यसले चाहिँ तान्छ कि।
अँ 100 स्पिड हान्यो ल, 100 स्पिड, 100 स्पिड, 100 स्पिड, 100 स्पिड,
स्पिड नजाने
100 स्पिडमा भनेको क्या। बुढाहरू रोक्छ त म्या, 100 स्पिड भनेको झन् पो गर्छ।
जेरोमा पुऱ्याउँछ।
बाटो चाहिँ यहाँ चाहिँ सही रहेछ क्या, बब्बाललाई। यस्तै बाटो भेट्यो भने त सन मजा हुन्छ नि। कच्ची भेट्यो भने पो मासाला खतरा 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 गरेर हिँडाउनु पर्छ। अनन्त सर आइरहेछ।
फर्किने विचार गरेर
अनन्त सरले
होइन अगाडि गाइडहरूले
ए कताबाट? उ यताबाट?
भरे भरे होला नि, फुत्तै पुगेर पुग्छ।
एक मिनट होइन, आधी घन्टा एक घन्टा भइसक्यो।
कहाँ माथि कता हो त?
कति हो लिटरको? मलाई नि 1 लिटर दिनु त। अहिले बेकामा ठेल्नु म्यासलाई निकालेर हाल्नु भन्दा त पहिले सचेत भएको राम्रो।
मेरो के हो यार,
लिनुहोस्। कस्तो रातो छ यार यो त।
रातो हुँदैन यार, हरियो हरियो हुन्छ अरे क्या।
हो यो त पुरै रातो छ यार।
नेपालमा आउनु चाहिँ यही हो होइन,
इन्डियामा त दुई खाले हुन्छ अरे नि त, एउटा पावरवाला अनि एउटा लोवाला।
खास चाहिँ हरियो हरियो हुन्छ अरे क्या।
ए फ्याँकिदिएको नि यार। बिरको यता कता हो झरेको थियो? ए यहीँ रहेछ त।
फेरि हाल्ने होला यसमा है।
हिँड्नु न अब। कता कुन बाटो यहाँबाट? अब उकालै उकालो होला यहाँबाट। हो चिसो पो भयो त अहिले त। गर्मीको बेलामा चाहिँ आउँदा हुने रहेछ।
चिसोमा आएर त्यो घाम ताप्ने।
अँ उल्टै हावाले सेकेर पठाउँछ। फर्किँदा चाहिँ साखुबार फर्किने है। मुजी सिधा त हो नि मुजी, यताउता हेर्नु पर्दैन। त्यो साखुबार जाने भने सिधै त हो नि। यो मुलाहरूले त कता कता छिराए छिराए।
ओइ म्या चिक्ने अगाडिको टायर यस्तो बनाइदिएर चिप्ल्याएर चिप्लिन्छ जस्तो त लागिरहेको थियो, त्यहाँ हिलो थियो होइन। अनि पछि त मा चिक्ने अगाडिको टायर त यस्तो बनाइदियो मा, धन्न कन्ट्रोल भएर। त्यहाँ बाइक स्पिडमा ल्याएको भए पछाडिन्थ्यो यार। ओ यस्तो शीतले चाहिँ चिप्लाउँछ है। मोल्ला उताबाट आएको भए यस्तो कन्नु पर्दैन थियो।
उताबाट आउँदा यतिको उकालो छैन
छैन अलिकति छ हो, अँ धेरै छैन नि।
हो र? खै 2 किलोमिटर 3
यो त मुजी ठार्रै उकालो छ, यहाँबाट त अब पुरै ठार्रै माथि त हो नि, टपमा त हो नि, उकालो उकालो। उताबाट आउँदा नि उकालो त उकालो छ, तर यस्तो उकालो छैन क्या, ठिक्क ठिक्क उकालो हुँदै हुँदै जाने हो क्या। ओ राँडीको बान कस्तो पेलेर आउँछ मा सिक्ने खाते त। स्पिड नै कम गर्दैन यार त्यो मुजी, वात्तै हाल्छ त मासला त।
सिधा बाटोमा भयो भने त हो भयो।
अँ झन्डै चेप्टाइदिएन म्यादर चोतले। ओए बब्बाल हिमाल दिँदो जस्तो यहाँबाट त। ओए मा चिक्ने, ओए मा चिक्ने, सब स्पिड स्पिडमा आएको यार। बौलाहरूलाई कुदाउने बाटो यहाँ बबाल रहेछ ल है।
म त नआँटिने यस्तो बाटो।
अँ त्यति गाडी पनि हिँड्दैन रहेछ, खाली नै हो। फेरि अगाडिबाट झ्याप्प आयो भने चाहिँ गयो नि फेरि यहाँ। अँ बच्ने सम्भावनै छैन, कि ठोक्नु पऱ्यो कि गाडीबाट खसाल्नु पऱ्यो। ओए मुजी हामी खुरुरु कुद्यो मुतुम यार, सिक्सहरूलाई नि पर्ख्यौँ, मुताइरहेछ मुजी। खतरा रहेछ है यहाँ गाउँ, हाम्रो नि यस्तै ठाउँमा घर भइदिएको नि हुन्थ्यो। फर्क्यो हजुर।
तिम्रो झरेको
ओए के हो तिम्रो झरेछु?
बेरा गरेको
म त अघि के झरे जस्तो लागेको थिएँ।
बाटो अलिक सानो छ है।
गाडीले पेल्दैन, गाडीले पेल्दैन, हामीलाई त झन्डै चिप्टाइदिएन।
मलाई त्यस्तो बाटोमा आएर रोक्दै म
म त रोक्यो त हानिदिन्छु।
हामी त रोक्यो भए हान्थ्यो।
हो र? टर्निङमा थियो लट्टै उता बाहिर हाल्यो।
रेस छ। रेस किन है?
रेशमी कताबाट मिलाउनु पर्छ, अझै रेस बनाएन,
यस्तो रेसमा चलाउन सक्छ?
चलाएको छु अब म त के थाहा भन्नु।
तेल खान्छ नि यसरी।
त्यही हो उयो रहेन। ए एकै बित्ता छ नि त, धेरै हुन्छ नि, एकै बित्ता रहेछ नि।
लु न लु जाउँ न, ढिलो भइसक्यो त अहिले, रात परे पछि पुग्ने उहाँ
पुगिसक्यो त अब के गर्नु, नगरे त सबै
होइन, गएर घुम्नु पर्यो यसो। ल हाम्रो ठ्याक्कै डेस्टिनेसनमा आइसक्यौँ गाइज हामी। अनि हाम्रो टिमहरू चाहिँ जम्मा 6 जना छ।
बल्ल मजा है।
ल गाइज हामी चाहिँ यहाँ नगरकोट फाइनली आइसक्यौँ। नगरकोट अब यही भ्यू हेर्ने ठाउँ चाहिँ यही रहेछ, यहाँ नगरकोट भनेर लेखा रहेछ। अनि यहाँ चाहिँ मान्छेहरू आएर फोटोसोटो खिच्ने, र हामीले पनि खिचिसक्यौँ। आजको राइड ठाउँ बवाल नभए तापनि आजको राइड चाहिँ जे होस् बवाल भइरहेछ। कस्तो भइरहेछ आजको राइड गाइजहरू भन्नु पर्यो?
एकदम
एकदम राइट
बवाल,
एकदम बवाल भयो,
बब्बाल।
कहिले नआएको ठाउँ बवालै हो है।
एकदम चिल्याक्स भइरहेछ।
तपाईँलाई कस्तो भइरहेछ?
नमस्कार गाइस, मलाई फलो गरिदिनु होला, धन्यवाद।
केमा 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 फलो गरिदिनु होला?
टिकटकमा
नाम के छ टिकटकमा
भयो ल।
भन्नु पऱ्यो नि त। अनि के छ अनि फलो गरिदिनु होला, को हो को अब के फलो गर्ने?
म चाहिँ उहाँको स्वर्गीय सचिव।
अनि उता चाहिँ पुरै हिमाल देख्न सक्नुहुन्छ, यताउता पुरै हिमालले छेकिरहेछ है। अनि यहाँ बसेर फोटो खिचेर ब्याकग्राउन्डमा हिमाल निकाल्नुलाई चाहिँ बबाल छ क्या यहाँ। त्यही हो, अरू त खासै केही छैन। टुरिस्ट अङ्कल आन्टीको फोटो खिचिदिँदै हुनुहुन्छ प्रशान्त
प्रशान्त घिमिरे हो।
घिमिरे। हामीलाई इङ्ग्लिस बोल्न आउँदैन, गाह्रो छ। के भन्छ भन्छ दुईजना ठ्याउ ठ्याउ गरे। ओ plane plane plane. Oh
I will take a picture of all of you. Come on here.
okay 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 okay
On my. Are you from Kathmandu?
yeah
Okay.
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 ए उठेर
Yes.
Super.
Okay, thank you, thank you so much.
Thank you.
Stay here just like this, because you will be just into the O.
ए मेरो A
No, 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 you stay here, you stay here. Okay.
Nice, beautiful.
Wait, wait, wait. Nagarkot. Look at that. This one, Nagarkot.
Very handsome man.
No, no, don't move, don't move.
Okay,
Oh.
You understand?
बबाल बबाल, नाइस, खतरा क्या खतरा, wow nice nice.
आमामा 0 टक्का।
Okay.
Okay okay,
Do you want me to take with you? Where do I?
त्यता।
Okay.
Bye bye. Nagarkot guys, नगरकोटको हल्का भ्यू हेर्ने ठाउँ यही हो। त्यही पनि हामी अब बाई बाई भनेर हिँड्न लाग्ने बेला भइसक्यो र हिँडिसक्यौँ पनि। अनि यहाँ हाम्रो गाइजहरू चाहिँ मुद्न जाँदै हुनुहुन्छ, मुद्दै हुनुहुन्छ तलतिर गएर। म पनि यतै तेर्साइदिनु पर्ने हुन्छ, के छ र अब।
Oh, big, big माल भन्दै फर्कान्थ्यो।
हो त, देखाएको मैले त। कति आनन्द गाइज यार, टन टन मुत आएर बस्दाखेरि मुतिसकेपछि आउने आनन्द त आमामामा केहीमा नै छैन क्या, शीतल हुन्छ, हलुका हुन्छ गाइज। कता जानु ला त?
यताबाट जाने होइन,
यताबाट जाने भनेको, यताबाट जाने भने नि, यताबाट जाने भने नि,
पानी त हुँदैन।
हो यताबाट जाने।
उनीहरू त उनीहरूको काम आयो जस्तो छ।
हामी के गर्ने?
हामी त यो बाटो जाने होइन,
हामी त यो बाटो जाने भनेको, साखुबारो।
यताबाट हो बाटो।
अँ, उनीहरू गएको हो, उनीहरू गएको हो। हिँड्नु हिँड्नु, आउनु आउनु आउनु।
त्यो जग्गा बिग्रेको है।
मुजीहरूको अनि छानी छानी धनी मनीको बाटो कस्तो छ? रियाक्सन हेरौँ भनेको। बाटो कस्तो छ? ठिक छ?
बाटो ठिक छ।
ओह्रालो छ है। अँ,